नमस्ते सबैजनालाई, welcome to my channel. रुखपात क्या कटक्क गर्दो त सातै लैदियो त क्या। It's me Suresh Regmi होइन। मैले कुनै भ्लगमा मेरो नाम भनेको छैन जस्तो लाग्थ्यो कि। अनि आज चाहिँ म घोरेपानीतिर जाँदैछु। घोरेपानी गएर आज घोरेपानी बस्छु र भोलि बिहान पुनहिल जान्छु। अनि म एबिसी जाँदै हो खास भने होइन। अनि भोलि बेलुका चाहिँ सायद म छोमरोङ पुग्छु होला। मेरो निकालेको रे दाइ, अरू खै। साथीहरू के भन्छ र, मेरो अब 1:30देखिको यात्रा सुरु भयो फेरि अब घोरेपानीतिर होइन। Yes, yeah yeah, you are looking very beautiful right now.
Very handsome.
Oh my god.
Take a photo for me.
Okay.
Suresh, say hello to me. Okay, go, go.
ल यस्तो साथीहरू, अब भर्याङको बाटो उकालो चढ्दै हो। अब गोरे आज चाहिँ घोरेपानी, अनि हामी चाहिँ फोटो खिच्दै खिच्दै आएको क्या। अनि मेरो चाहिँ पछाडि फेरि एउटा चाइनिज दिदी छ है, मैले उसलाई नै घुमाउन आएको। अनि आफू पनि घुम्दै ऊ चाहिँ फेरि भर्खरको 16-17को भर्खरको 16-17को जस्तो जोस छ क्या। फेरि उमेर चाहिँ फेरि 40 हो। सुन्दरताको तिमी एक उदाहरण हो। क्या दामी छ कि ठाउँ। ऊ चाहिँ हामी चाइनिज दिदी है, मान्छे बुढो भयो भने जोस चाहिँ 16 वर्षको जस्तो छ।
We go this way.
या अब घोरेपानीको नजिक नजिक आइपुग्न लागेछ है। अनि अहिले चाहिँ नाङ्गेठाटी कटिसक्यो। क्या दामी छ क्या। I have lots of bag. दुइटा झोला छ कि मजा आउँछ। राइट, हाम्रो दिदी चाहिँ भ्यूको इन्जोय गरिरहेको। लो साथीहरू, अब हामी चाहिँ घोरेपानी आइपुग्यो है। आज चाहिँ उज्यालोमै आयो, छिटो आइपुग्यो होइन। आज चाहिँ हाम्रो हिँडाइ नि एकदम फास्ट थियो कि। अनि हाम्रो दिदी चाहिँ फेरि रनर हो होइन। अनि यसको हिँडाइ फेरि कोक्का छ कि। Welcome to Ghorepani Poon Hill. यहाँ चाहिँ चेकपोस्ट छ। अब म यहाँ पर्मिट देखाउन जान्छु होइन। अनि त्यसपछि म बस्ने होटल चाहिँ उहाँ माथिको हो भन्ने म जुम गरेर देखाइदिन्छु। हो त्यो सियु भन्ने। यदि हजुरहरू पनि यता आउनुभयो भने चाहिँ त्यसमा बसै हुन्छ, सियुमा राम्रो छ होइन। खाना बस्नको सुविधा हट सहरदेखि लिएर। ल है त अब म यहाँ चेकपोस्टमा जान्छु। हेलो एन्ड नमस्ते, good morning from Poon Hill. है खास भ्यू हेर्न आएको होइन आज पुन हिलमा बिहानै 4:30 बजे उठेर। अनि भ्यू चाहिँ यस्तो खतरा देखेछ कि, पुरै सेतो देखेछ कि, कुहिरो लागेछ। ए के सोचेको थिएँ जिन्दगीमा के भयो आज भने जस्तो भएछ कि मेरो गेस्टलाई। अनि उसले एउटा नि माउन्टेन देखेन भन्दा। आजको मौसम चाहिँ यस्तो छ साथीहरू, हामी चाहिँ भ्यू त्यति राम्रो खुलेन अनि फर्किँदै हो। पुन हिल है, अनि पुन हिलमा चाहिँ भ्यू देखेन। अनि अब के भन्छ अरे, के सोचेको थिएँ जिन्दगीमा के भयो आज भइरहेछ कि यहाँ भ्यू हेर्न आएको मान्छेहरूलाई होइन। पुरा अब टिकटकहरूमा युट्युबहरूमा चाहिँ अब दामी दामी सिन देखाइरहेको थियो नि त होइन। अनि यहाँको त पुरै बादल लाएर के सेतै देखेको होइन। त्यत्रो हिँडेर के भन्छ अरे यति हेर्न आएको भने जस्तो भयो क्या त्यहाँ। अनि मान्छेहरू आज चाहिँ छिट्टै फर्किँदैछ। हामी नि अब गोरेपानी आइपुग्नु लाग्यो। मेरो चाइनिज दिदी चाहिँ म तल पुगिसक्यो है, म यहाँ पछाडि बिस्तारै हिँडिरहेको छु कि। अनि आज चाहिँ म छुमरुङ जाने हो। अनि आजको मेरो हिँडाइ चाहिँ लगभग थुप्रो छ, लगभग 8-10 घन्टा जति हिँड्नुपर्छ कि जस्तो लाग्छ, किनकि आज जाने हो छुमरुङ पुग्नु छ। अनि म चाहिँ अन्नपूर्ण बेस क्याम्प जाँदै हो कि खासमा है। अब हेरौँ त्यता पुग्दा चाहिँ अब थाप्ले डाँडातिर अब त्यतातिर चाहिँ भ्यू देख्छ कि देख्दैन, देख्यो भने चाहिँ राम्रो। अझ हल्का खुल्दै खुल्दै गयो जस्तो भएको छ। ओके, गोरेपानी गाउँ यही हो। गोरेपानी बादल लाग्छ पुरै कुहिरो, खासै राम्रो भएन आज क्लाइमेट।